आइसकेपछि आउने बित्तिकै उहाँले सुधार कदम चाल्नुभयो, before monetary policy, flexible monetary पोलिसीमा पनि चाल्नुभयो, 12%को क्रेडिट ग्रोथको टार्गेट राख्नुभयो। त्यसपछि प्रत्येक 2-3 महिना 2-3 महिनामा एउटा फ्लेक्सिबल गरिरहनु भएको छ, तै पनि पैसा जाँदैन। फाइनेन्सियल कोअपरेटिभ रिफर्म प्रोग्रामको कुरा गर्नुभएको छ, What are the pillars चाहिँ नि?
Exactly.
त्यसो भए
यस, अब वर्ल्ड ब्याङ्कको प्रोग्राम अनुसारले राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कमा त अलिकति लिमिटेड भयो। राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा रेस्पेक्टिभली ब्रुस हेन्डरसन र क्रेग म्याकएलिस्टर बसेर चाहिँ वर्ल्ड ब्याङ्क रिस्ट्रक्चरिङ प्रोग्राममा मिस्टर राजन सिंह भण्डारी एक्जिक्युटिभ डाइरेक्टर भएको नेपाल राष्ट्र ब्याङ्कमा, त्यो बेला म स्ट्यान्डचार्टमा थिएँ, त्यो बेलामा गएर हामीले मिलियन्स एन्ड मिलियन्स डलर्स खर्च गऱ्यौँ।
गऱ्यौँ
राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा लो ह्याङ्गिङ फ्रुट्स ब्याग खासै त्यति इम्प्रुभमेन्ट भएको देखिँदैन, यताउता त्यत्रो गरेपछि केही न केही त भइ नै हाल्छ। अहिले चाहेको रिफर्म भनेको हाम्रो सहकारी बोर्डलाई छ, सहकारी सेक्टरलाई छ। हामी जति पनि सक्छौँ, हामी एकदम इन्टरनेसनल डेभलप मार्केटतिर पनि जान जरुरी छैन, होइन? मेबी मोहम्मद युनुसको जुन चाहिँ सहकारीको मोडल बङ्गलादेशबाट बरो गर्न सकिन्छ होला, इन्डियामा केरलातिर, तमिलनाडुतिर सर्टन कुराहरू हामीले इनिसिएटिभहरू रिसर्च गरेको छौँ, त्यहाँबाट हामीले सर्टन बरो गर्न सक्छौँ होला। नेपालमै हामीसँग भएको एक्सपिरियन्सहरू र नेपालको कुरा नेपालीहरूलाई थाहा हुन्छ कि बस। सो हामीहरूले मिलेर एउटा कन्सोर्टियम बनाएर राष्ट्रिय सहकारी बोर्ड, राष्ट्रिय सहकारी प्राधिकरणमा यो इस्युजहरू लिएर आएर यसलाई टेक्नोलोजी पनि गर्ने, मोनिटरिङको एक्जाम्पल राम्रोसँग गर्ने, त्यो हिसाबले एउटा रिफर्म गर्नु पऱ्यो। नम्बर वान यो भयो। तर त्यसलाई ग्रेजुअली गर्दै जानु पऱ्यो लवेशजी। अहिले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि युएसमा फ्रेडी म्याक र फेनी ब्याङ्कलाई जब उहाँ मोर्गेज फाइनेन्सिङमा प्रब्लम हुँदाखेरि फेडरल रिजर्भले त्यहाँ पैसा दिनुभयो नि, जसरी ब्याङ्कलाई दिएको जस्तै गरेर यहाँको सहकारीको तिनवटा क्लासिफिकेसन गर्नु पऱ्यो। जो सहकारी, अघि मेरो एक्जाम्पलको सहकारी जो चाहिँ ज्ञानी सहकारी छ, जसले राम्रो काम गरिरहेको छ, जसले सिकर्मीलाई दिइरहेको थियो, अब केही सिप नलाएर सिकर्मीबाट पैसा मागेको हो नि त, त्यस्तो सहकारीहरूलाई क्याटेगोराइज गरेर उनीहरूलाई हामीले long term financing at lower rate गभर्मेन्टबाट एउटा इमर्जेन्सी फन्ड भन्नु, इमर्जेन्सी कोअपरेटिभ फन्ड भन्नु, त्यो फन्ड गरेर 15 इयर्सको फन्ड एट 2% दिनु पऱ्यो उहाँहरूलाई। अब कति दिने के दिने त्यो सबै रिसर्चले भन्छ होला, त्यो कुरामा हामी त्यति प्रिपेयर भइसकेका छैनौँ, होइन? सो त्यो गरेर लेट्स चाहिँ एक्जाम्पललाई एउटा सहकारीलाई तपाईँले 20 करोड दिनुभयो, 25 करोड दिनुभयो भने तपाईँ त्यो सहकारीलाई के भन्नुहुन्छ भने ल यो दियो, तर हामी मोनिटरिङ पनि गर्छौँ है, प्यारलली मोनिटरिङ पनि गर्छौँ, राम्रो सेगमेन्टमा जानु जसले टाइमली रिपेमेन्ट गरिरहेको छ, प्रिन्सिपल एन्ड अर इन्ट्रेस्ट, सावा अथवा र अथवा ब्याज जसले तिरिरहेको छ उसलाई दुःख नदिनु, मिनिङ अगेन्स्ट कार्पेन्टरलाई। सक्नुहुन्छ भने पहिलाको लोनलाई पनि नभन्नु, सक्नुहुन्छ भने 50,000 रुपियाँ थपिदिनुहोस्, 1 लाख रुपियाँ थपिदिनुहोस्, एउटा अर्को इक्विपमेन्ट थप्नुहोस् भनेर भन्नुहोस्। Can you imagine the ripple effect it will create लवेशजी? उसले के भन्छ, ओए अस्तिसम्म पैसा मागेको मागेको थियो, मलाई ब्ल्याकलिस्ट गर्छ भनेर भनेको त अहिले मैले काम गर्नलाई मलाई दिनको लागि सहकारीबाट फोन आयो, यो अस्तिको लोन तिर्नु पर्दैन रे, मलाई 50,000 रुपियाँ अझ थपिदिनुहुन्छ भनेपछि त बाबु ल तिमीहरू पनि आऊ भनेर काम गर्न थाल्छ नि त उसले। त्यो तिनजना जसले चाहिँ बेरोजगार भएर बसेर अब मलेसिया जाने कि कहाँ जाने कि, अहिले गल्फमा यत्रो प्रब्लम भइरहेछ, इरान वारले गर्दाखेरि प्रब्लम भइरहेछ, त्यहाँ जानलाई भनेर बाध्यता यस्तो बेलामा उडिरहेको मान्छेलाई त होइन बाबु तिमी त्यहाँ जानु परेन, आऊ मेरो कार्पेन्टर वर्कसपमा आऊ भनेर काम गर्छ गर्दैन त।
अवश्य।
त्यो इकोसिस्टमलाई गर्न सक्यो भने लवेशजी, होइन, त्यसपछि त्यसबाट हाम्रो 1 करोड मान्छेको लाइफस्टाइल हामीले माथि लान सक्छौँ।